Hello friend, good morning, good afternoon and good evening। तपाईहरु सम्पूर्णले जुन समयमा हाम्रो भिडियो हेरिरहनु भएको भए पनि तपाईहरु सम्पूर्णलाई फेरि एकपल्ट हामी हाम्रो अनलाइन युट्युब च्यानल टिपी सल टिभीमा स्वागत गर्न चाहन्छौँ। आज पनि हामी तपाईहरु समक्ष एउटा भिडियो लिएर आएको छौँ, जुन भिडियोले तपाईहरुलाई केही मद्दत पुग्नेछ भन्ने पूर्ण रूपमा आशा लिएको छौँ। सुरु गरौँ आजको हाम्रो भिडियो। साथीहरू, आज हामी एडोब फोटोसप सिएसमा कसरी पासफोटो चाहिँ 3 मिनेटमा तयार पार्न सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। यदि तपाई पनि चाहनुहुन्छ कि 3 मिनेटमा पासफोटो कसरी रेडी गर्ने भन्ने विषयमा जान्न चाहनुहुन्छ अथवा आफै पासफोटो बनाउन चाहनुहुन्छ भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनकि तपाईले भिडियो बिचैमा छोड्नुभयो भनेदेखि तपाईलाई सबै प्रोसेस नआउन सक्छ। त्यही भएर तपाईलाई पासफोटो 3 मिनेटमा बनाउन चाहनुहुन्छ भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले तपाईले तपाईको सफ्टवेयर एडोब फोटोसप सिएसलाई ओपन गर्नुपर्ने हुन्छ। एडोब फोटोसप सिएस ओपन गरिसकेपछि तपाईले जुन फोटो पासपोर्ट बनाउन चाहनु भएको हो अथवा तपाईले क्यामेराले भर्खरै खिच्नु भएको फोटो अथवा तपाईसँग भएको अथवा तपाईले जुन फोटोलाई पासपोर्ट साइजमा तयार गर्नुपर्ने छ त्यो फोटोलाई तपाईले ओपन गर्नुपर्ने हुन्छ। म त्यो फोटोलाई तपाईलाई उदाहरण देखाउनको लागि एउटा फोटो मैले रेडी गरेको छु। त्यो फोटो म ओपन गर्दैछु। फोटोलाई ओपन गर्नको लागि फाइल मेनुमा जानुहोस् अथवा कन्ट्रोल प्लस एन, कन्ट्रोल प्लस ओ थिचे पनि ओपन हुन्छ अथवा यस्तो खाले एउटा सानो बक्स खुल्छ। यो बक्स खुलिसकेपछि तपाईले कुन लोकेसनमा फोटो राख्नुभएको छ अथवा तपाईले पासपोर्ट साइज बनाउन चाहनुभएको फोटो तपाईले कुन लोकेसनमा राख्नुभएको छ त्यो फोटोलाई ओपन गर्नुपर्ने हुन्छ। मैले यहाँ डेस्कटपमा राखेको हुनाले मैले डेस्कटपलाई ओपन गरेँ। डेस्कटपमा मैले एउटा फोटो तयार गरेको छु अथवा म यो फोटोलाई पासपोर्ट बनाउन चाहन्छु। यो फोटोलाई मैले डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि यो फोटो ओपन हुन्छ। ओपन भइसकेपछि यो फोटोको यहाँ भ्यूमा गएर एक्सट्र्याक्टमा तपाईको एक्सट्र्याक्टमा छ भने त्यसलाई नन भ्यू गराउन सक्नुहुन्छ अथवा एक्सट्र्याक्टमै भए पनि केही असर पर्दैन, तपाईले पासपोर्ट बनाउनमा केही असर पर्दैन। अब यो फोटोलाई तपाईले पासपोर्ट साइजमा बनाउनुहुन्छ। अहिले त यो फोटो पासपोर्ट साइजमै छ, तपाईलाई म तर उदाहरणको लागि फेरि पनि यसलाई पासपोर्ट साइज अर्को पासपोर्ट साइजमा बनाउन अथवा कसरी बनाउने भन्ने विषयमा जानकारी दिन लागिरहेको छु। यो तपाईको फोटो भयो। अब यो फोटोलाई तपाईले पासपोर्ट साइजमा बनाउनु पर्ने छ। त्यसको लागि तपाईले एउटा फाइल ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि कन्ट्रोल प्लस एन ओपन गरे पनि हुन्छ अथवा फाइल मेनुमा गएर न्यूमा गए पनि हुन्छ। अब यहाँ गइसकेपछि तपाईसँग भएको फोटोकपी मेसिनको अथवा फोटोकपी मेसिन तपाईको कुन साइज छ अथवा तपाईको फोटोकपी मेसिनमा कुन साइजको पेपर ठिक हुन्छ त्यो पेपर तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ प्रिसेटमा गएर तपाईले चोइस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईसँग भएको फोटोकपी मेसिनको अथवा फोटोकपी मेसिनमा कुन साइजको पेपर मिल्छ अथवा कुन साइजको पेपर तपाईसँग छ त्यही पेपर सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिले मैले 4x6 पेपरलाई सिलेक्ट गर्ने र यो कलर मोड आरजिबी राख्नु नै बेस्ट हुन्छ। रेगुलेसन 300 नै ठिक छ। अब इन्चमा छ, यसको इन्चमै राख्नुपर्ने हुन्छ र यसलाई ओके गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईसँग एउटा पेपर आयो। अब यो पेपरमा तपाईले यो फोटोलाई लानुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा फर्स्ट तपाईले फोटोलाई क्रप्स गर्नुपर्ने हुन्छ पासपोर्ट साइजमा। पासपोर्ट साइज विशेष गरेर चल्ने पासपोर्ट साइज भनेको तपाईले 26 इन्टु 30 अथवा 30 इन्टु 40, कोही कोही अवस्थामा अलिकति ठुलो फोटो पनि चाहिन्छ, कोही कोही अवस्थामा अलिक सानो चाहिन्छ। तपाईको ग्राहकको माग अनुसार अथवा तपाईले ग्राहकले कुन साइजको फोटो माग गर्नुहुन्छ त्यही साइजको तपाई बनाउन सक्नुहुन्छ। अहिले म 26 इन्टु 26 एमएम इन्टु 30 एमएमको म पासपोर्ट बनाउन गइरहेको छु। 26 एमएम इन्टु 30 एमएम हामीले त्यहाँ सिलेक्ट गरिसकेपछि त्यसलाई इन्टर गर्नुपर्ने हुन्छ र तपाईले यो हामीसँग भएको पास फोटोलाई क्रप्स टुल्सको माध्यममा, यहाँ क्रप्स टुल्सको माध्यम अथवा क्रप्स टुल्समा गएर तपाईले यसलाई क्रप्स गर्नुपर्ने हुन्छ। अब क्रप्स गरिसकेपछि यो फोटोलाई मिलाउनु पर्ने हुन्छ। तपाईले यसरी तलमाथि गरेर मिलाउने र तपाईले यदि तपाईको फोटो रेडी छ भन्ने तपाईलाई लाग्छ भने त्यसलाई ओके गर्न सक्नुहुन्छ। अब यो फोटो रेडी भइसकेपछि तपाईले यो फोटोलाई ड्र्याग अथवा मुभ गरेर यो पेजमा लानुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि म तपाईलाई के भन्न चाहन्छु भने यदि यो फोटोलाई तपाईले एडिट गर्नुपर्नेछ, यहाँ धब्बाहरू छ भने त्यसलाई हटाउनु पर्नेछ, डन्डीफोरहरू अथवा कुनै दाग पिम्पल्सहरू छ भने त्यसलाई हटाउनु पर्ने छ भने त्यसलाई एडिट गर्नु, त्यसलाई हामीले अरू टुल्सहरूको माध्यमदेखि हटाउन सकिन्छ। त्यो म तपाईलाई नेक्स्ट भिडियोमा जानकारी गराउँछु। आज चाहिँ मात्रै तपाईले पासपोर्ट साइज फोटो कसरी तयार पार्नुहुन्छ भन्ने बारेमा मात्रै म जानकारी गर्न लागिरहेको छु। तपाईले आजको भिडियोमा यो पासपोर्ट साइजको फोटो मात्रै रेडी गर्न जान्नुभयो भने अर्को भिडियोमा तपाईले यो फोटोलाई कसरी एडिट गर्ने, कसरी सेतो बनाउने भन्ने विषयमा जानकारी गराउँछु, किनकि यो फोटो अलरेडी राम्रै छ। त्यही भएर म अब यो फोटोलाई हाम्रो यो पेपरमा मुभ गर्न लागिरहेछु मुभ टुल्सको माध्यमले। यो मुभ टुल्सको माध्यमले मुभ टुल्स लेफ्ट थिचे, लेफ्ट क्लिक गरी बसेर माउसलाई ड्र्याग गरेर अर्को पेजमा लान सक्नुहुन्छ। यो हाम्रो पासपोर्ट साइज फोटो भयो। अब यो फोटोलाई तपाईको ग्राहकको माग अनुसार कतिवटा माग गर्नुहुन्छ त्यही अनुसार तपाईले यसलाई बढाउन अथवा कपी गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ थोरै साइड मिलाएर राख्नुपर्ने हुन्छ र यसलाई तपाईले कपी गर्नुपर्ने हुन्छ। कपी गर्नको लागि कन्ट्रोल प्लस अल्टर थिचेर लेफ्ट थिच्ने अनि त्यसलाई ड्र्याग गर्ने। यो सर्टकट की तपाईले बुझ्नुपर्ने हुन्छ। कन्ट्रोल प्लस अल्टर अनि लेफ्ट क्लिक गरेर ड्र्याग गर्ने। फेरि पनि यसलाई अझै पनि कपी गर्नुपर्ने छ भने त्यसरी नै गर्ने। यसरी तपाईले तपाईको ग्राहकको माग अनुसार तपाईले यसलाई कपी गर्न सक्नुहुन्छ। यदि तिनवटा फोटो मात्रै माग गरेको छ भने तपाईले यसलाई कन्ट्रोल ई गरेर मर्ज गर्न सक्नुहुन्छ। तिनवटा फोटो भएको हुनाले तिन ताल कन्ट्रोल ई ई ई कन्ट्रोल थिची बसेर ई ई ई थिच्नुपर्ने हुन्छ, जसले गर्दा तपाईको फोटो मर्ज हुन्छ। यदि तपाईले तिनवटा भन्दा बढी ग्राहकले माग गर्नुभएको छ, फेरि कन्ट्रोल गर्नुभएको छ भने फेरि कन्ट्रोल प्लस अल्टर थिचेर लेफ्ट थिची बस्ने अनि यसलाई अझै कपी गर्न सकिन्छ। यसरी नै तपाईलाई ग्राहकको माग अनुसार तपाईलाई कतिवटा पासपोर्ट ग्राहकले माग गर्नुभएको छ त्यति नै तपाई यसलाई कपी गर्न सक्नुहुन्छ। कपी गर्न सक्नुहुन्छ, यसरी कपी गर्न सक्नुहुन्छ। अब यति फोटो रेडी भइसकेपछि तपाईले यसलाई फेरि पनि मर्ज अथवा सबै फोटोलाई एउटै बनाउने। अहिले यो फोटो, यो फोटो र यिनीहरू फोटो भिन्न भिन्नै छ, भिन्न भिन्नै छ। यो लेयर्सको माध्यमदेखि मात्रै हामीले डिफ्रेन्ट डिफ्रेन्ट फोटोलाई हल्लाउन सकिन्छ। यो लेयर्सको बारेमा म तपाईलाई बाँकी भिडियोमा भन्छु। लेयर्स फोटोसप सिएस होस् अथवा फोटोसप 70, जुनै सफ्टवेयरमा अथवा प्रोग्राममा भए पनि यो लेयर्स अति नै इम्पोर्टेन्ट हुन्छ। म यसको बारेमा बाँकी भिडियोमा बताउने छु। अहिलेलाई यो पास फोटो रेडी भइसकेको छ। अब यो फोटोलाई मर्ज गर्नुपर्ने हुन्छ। मर्ज गर्नको लागि अघि पनि भने कन्ट्रोल ई ई ई, जतिवटा फोटोलाई मर्ज गर्नुपर्ने छ त्यति ताल तपाईँले कन्ट्रोल ई थिच्ने। अब यो फोटो मर्ज भइसकेको छ। अब यसलाई म्याक्सिमाइज गरेर फोटो तपाईँको रेडी छ। अब यो फोटोलाई तपाईँले सेभ गरेर राख्नु सक्नुहुन्छ। तपाईँले जुन तपाईँको फाइलमा अथवा तपाईँको जुन कम्प्युटरको लोकेसनमा सेभ गर्न चाहनुहुन्छ त्यहाँ सेभ गरेर राख्ने। मैले डेस्कटपमा सेभ गरेँ र फोटोको नाम PASS PHOTOS pass photos लेखेँ, पास फोटोज 1 लेखेँ। अब तपाईँले फर्मेट जेपिजी फर्मेटमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले यो फोटोलाई अब बाँकी एडिट गर्नुपर्ने छैन अथवा बढबढ गर्नुपर्ने छैन भने फाइनलमा तपाईँले फोटो फाइनल भयो भन्ने लागेको छ भने तपाईँले यसलाई जेपिजी फर्मेटमा राख्नुपर्ने हुन्छ। यदि होइन यो फोटोलाई अझै एडिट गर्नुपर्ने छ अथवा एडिट गर्नुपर्ने तपाईँले पर्न सक्छ, पछि त्यो फोटोलाई बढबढ गर्नुपर्ने हुनसक्छ अथवा बढ गर्नुपर्ने छ भनेदेखि तपाईँले PSD फाइलमै राख्दा राम्रो। तर अहिले मैले जेपिजीमा यसलाई सेभ गरेँ ताकि किनभने मलाई यो फोटो पछि फेरि एडिट गर्नुपर्ने छैन, त्यही भएर मैले जेपिजी फाइलमा राख्ने र सेभ गर्ने। यसलाई यसको क्वालिटी जहिले 12मै राख्ने हो होइन। अनि त्यसपछि यसलाई ओके गरिदिने। यति भइसकेपछि अब तपाईँको फोटो अघि हामीले डेस्कटपमा राखेको थियो लोकेसन पास फोटो 1 यहाँ रेडी भइसकेको छ। यो तपाईँको फोटो भयो। अब तपाईँले प्रिन्टमा गएर अथवा कन्ट्रोल पी गरेर यो फोटोलाई प्रिन्ट गर्न सक्नुहुन्छ र तपाईँको ग्राहकलाई दिन सक्नुहुन्छ। यसरी तपाईँले पास फोटो 3 मिनटमा रेडी गर्न सक्नुहुन्छ। अहिले मैले तपाईँलाई फर्स्ट जानकारी गराएको हुनाले अलिकति ढिलो भयो, तर तपाईँले यो कुरा बुझिसकेपछि तपाईँले भिडियोलाई पुस्ट गर्दै हेर्नुहोस्, रोक्दै हेर्नुहोस् र यो फोटो भिडियो तपाईँले एकपल्ट मजाले हेरिसक्नुहोस्। पहिला एकपल्ट मजाले हेरिसक्नुहोस् र मजाले हेरिसकेपछि फेरि तपाईँले भिडियोलाई पुस्ट गर्दै हेर्दै पुस्ट गर्दै हेर्दै पासपोर्ट आफै तयार गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो कामको लागि आफै पासपोर्ट रेडी गरेर तपाईँले प्रिन्ट मेसिन छ भने अथवा प्रिन्ट मेसिन भएको ठाउँमा गएर तपाईँले आफै फोटो निकाल्न सक्नुहुन्छ। र यदि तपाईँ पासपोर्ट तयार गर्ने अथवा फोटो स्टुडियो छ भने पनि तपाईँले फोटो यसरी तयार गर्न सक्नुहुन्छ र तपाईँको ग्राहकलाई दिन सक्नुहुन्छ। ओके फ्रेन्ड, आजको भिडियोमा यति नै। बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, हाम्रो च्यानललाई सब्सक्राइब साथै बेल आइकनमा क्लिक गरिदिनु होला। Thank you.